यसो गर्दाखेरि चाहिँ कपाल यिनीहरूलाई पानी लगाइदिन्छु अनि मात्रै काउली गोड्छु। काउली हेरेर सकिँदैन, धुलोको काम छ है। ए 30 गते मात्रै आउने भयो काउली चाहिँ।
कहाँ कति लाइन हो यो?
एक एक लाइन। अलिक। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। मैले चाहिँ फेरि न्यू भिडियो लिएर आइसक्यो। हाम्रोतिर चाहिँ एकदम जाडो छ, म बसेकोतिर चाहिँ होइन। अनि हजुरहरूकोतिर कस्तो छ होइन? अनि म चाहिँ आज रुममै छु। प्रायः म चाहिँ अहिले बिहान बिहान रुमबाटै भ्लग स्टार्ट गर्न लागेको छु। म चाहिँ के गर्न लागेको छु भने तोरीको तेल, अहिलेको रुमको कामै, अब खानाहरू त यस्तै त्यस्तै सधैँ पकाइरहने नि काम हो होइन। नरिवल, यहाँ हेर्नु साथीहरू, अमला, घिउ कुमारी होइन, के भन्छ अरे, एकैचोटि मिसाएर चाहिँ होइन, खारेर चाहिँ राख्छु होइन, के भन्छ यसलाई, त्यो पनि सबै मिक्सकट गरेर होइन। अनि म चाहिँ त्यो तेल बनाउनु लगाएको छु। अनि आज चाहिँ टाउकोमा हालेर दिउँसो टाउको पनि नुहाइधुवाइ गर्नु छ, टाउकोलाई पनि नुहाउनु छ होइन। मैले चाहिँ खाजा पनि खाइसकेँ, पानी पनि खाइसकेँ, चिया पनि खाइसकेँ, सब थोक खाइसकेर मैले काम गर्न लागेको छु होइन। हेर्दै गर्नु होला। प्याज पनि लाउने, घिउ कुमारी अनि यो अमला। मैले चाहिँ यहाँ तेल लगाइसकेँ। अनि चाहिँ ल यसरी चलाउने। यो चाहिँ मैले कहाँ देखेको भने कपालको लागि चाहिँ मैले चाहिँ टिकटकमा हेरेर हौ। टिकटकमा यसो गर्दाखेरि चाहिँ कपाल फुटेको चाहिँ अब मेरो चाहिँ धेरै नै कपाल फुटेको छ नि त होइन। अनि फुटेकोहरू चाहिँ राम्रो हुन्छ अरे कपाल झर्नु भनेर चाहिँ मैले अझ यो मेथीलाई चाहिँ के अरे सोटक्क पारेर। सो मैले चाहिँ साथीहरू अघि बनाएको घिउकुमारी यस्तो भयो। मेथी चाहिँ राम्रो भएन रहेछ, यति तेल चाहिँ बहिनीले पनि लाउने अरे। अनि मैले चाहिँ कपालमा लगाइसकेँ, तेल खर्याएर लगाइसकेँ। अब एक महिनासम्म लाऊँ होइन, एक डिब्बा भयो हर्लिक्सको डिब्बामा होइन। अनि हप्तामा दुईचोटि लाइन्छ, कसो नसकेला। यसलाई चाहिँ म टक्क बाटेर बारी जान्छु खाना खाएर। खाना पनि हाम्रो पाकिसक्यो, मैले बनाइ पनि सकेँ। अनि अघि चाहिँ ब्रोकाउली रोप्छु भनेको थिएँ नि त, ब्रोकाउली चाहिँ सो पाएन होइन। अब जे भए पनि काउलीलाई मल हाल्नु छ, त्यो चाहिँ अब कहिले पाउनु थाहै छैन। बिउ पसल त्यो हामीले ल्याउने ठाउँमा चाहिँ अब अहिले चाहिँ म काउली ब्रोकाउलीको चाहिँ बेर्ना राखेको छैन, अब चाहिँ राख्छु भन्ने भयो कि, किनभने किनेर पनि नसकिने रहेछ होइन। चाहिँ साथीहरू बारी आइसकेँ। अनि यो हिजो रोपेको लेटस हेर्नु त, यिनीहरूलाई अलिक पानी हालिदिन्छु म बिहान चाहिँ। हालिदिउँ कि नहालिदिउँ भइरहेछ, तर अनि यसो हेर्दा जागेको जस्तो पनि छ, तर अब धेरै घाम भयो भने मर्ला पनि होइन। म चाहिँ अब यिनीहरूलाई पानी लगाइदिन्छु अनि मात्रै काउली गोड्छु। काउली गोड्नु पनि अल्छी लागिरहेछ, आधी साग टिपेकै छैन। कस्तो झ्याउ हुन्छ हौ काम गर्नु कहिलेकाहीँ त, एउटै काम होइन, सेम एउटै काम हुन्छ नि त। अनि कहिले त वाक्क लाग्छ, चुप लागिबसौँ जस्तो लाग्छ। फेरि अब गोडमेल गरेन भने तरकारी झन् ढिलो निक्लिन्छ है। त्यही भएर म छिटो छिटो गरेर फेरि गएर कपडामा यति छ धुनु, त्यही हो। म चाहिँ मल, युरिया मल लाउनलाई रेडी, अलरेडी भन्नु क्या। तर आज चाहिँ मलाई साह्रो अल्छी लागिरहेछ साथीहरू काम गर्नु। अब यो झार गोड्दा गोड्दा खन्दा खन्दा होइन वाग्दी भएको छु। तल हेर्नु न, आमामा कुकुरको जन्ती भएर हिँडिरहेछ। यो कुकुरहरूले कम्ती बिगार गर्दैन, तर यस्तो कुकुरसँग डराउनु पनि पर्छ होइन, एकदम टोक्छ नि। पहिले पहिले हामी के यो के भन्छ अरे टमाटर आउँथ्यो चैत वैशाखमा, यति धेरै होइन बिगार गर्छ, टमाटर भाँचिदिन्छ। अब कुट्नु जाँदाखेरि उल्टै टोक्न आउँछ कि यस्तो कुकुरहरू, भुसिया कुकुरहरू। अब अल्छी लागे पनि जाँगर चलाए पनि मेरो जागिरै यही छ। अब यही जागिरलाई गोडमेल गर्ने हो। अब म चाहिँ काउलीलाई मल।
होइन। यो चाहिँ ढाड दुखेर है साथीहरू, पैसा फलाउनु निकै गाह्रो छ। पैसा टप्प टिप्न सकिन्न, यसरी फलाउनुपर्छ साथीहरू पैसा। यो बेचेर पैसा फलाउने हो, पैसा आउने पोटहरू यिनीहरू। यो सब पैसा कति रुपियाँमा जान्छ थाहा छैन, यो 100मा जान्छ कि 80मा जान्छ कि थाहा छैन। तपाईँ खिच्यो खिच्यो, सबै पैसा हो पैसा। हामी त अब कस्तो खतरा खतरा मल हाल्छौँ। ल म चाहिँ रुम आइसकेँ टाउको नुहाउनुलाई होइन, कपडा धुनु थियो होइन। मल चाहिँ एक ड्याङ आधा गोरेँ, अझै एक ड्याङ चाहिँ अलिकति चाहिँ बाँकी छ। अनि के छ भने लेटस पनि रोप्नु छ। अब कपडा धुने, खाजा खाने अनि जान्छु। यस्तो धेरै घाम छैन, यहाँ तेल हालेर गएको थिएँ नि त मैले, नुहाएन भने त चिसो लाग्छ फेरि उल्टो है। अब चाहिँ म कपडा भिजाउँछु। यो चाहिँ ऊ परबाट आएको, यहाँबाट चाहिँ देखिन्छ क्या, थुप्रो छ नि यो फार्म त। म चाहिँ ऊ परबाट आएको, बहिनीहरू पर गोड्दैछ। म चाहिँ पहिला कपडा यहाँ भिजाइदिइरहनु पऱ्यो। भेटेको 9 महिना बारीमा काम गरेकोले के कपडा त आमामा यति धेरै चाहिँ मैलो हुँदैन हौ। तर पनि म त 3 दिन 4 दिनमा फेर्छु कपडा। अब फेरेर सकिँदैन, धुलोको काम छ है, कामै सक्नु गाह्रो छ। यो कपडा धोएर कहाँ सक्नु भयो जाडोको कपडा। म चाहिँ बाटोमा म चाहिँ कपडा भिजिन्जेल चाहिँ स्याउ खानु पऱ्यो, भोक लागेर। यस्तो चाया खान आमामा, चायाको त कुरै नगर्नु। म चाहिँ नुहाएर यस्तो टाउको चिलाएको थिएन आमा, चाया चाहिँ यति धेरै थियो है। अब गएर फेरि माटोकै काम गर्नुपर्छ, के गर्नु, जति सफा गरेर नसकिने कि के भएको के मेरो हातमा बुनु कस्तो काटेकै जस्तो छ यहाँ, तर त्यस्तो केही भएको चाहिँ होइन। बुनुहरू पनि नहुनुला कपाल सपाल। मसाज गरिसक्यो तेलको होइन, अघि मैले बिहान बनाएको चाहिँ। अब एकछिन घाम तापेर म चाहिँ बारी जानुपर्ने हुन्छ। ल हामी चाहिँ बारी हिँडेको, यहाँ हेर्नुहोस् जनताहरू सब्जी ल्याउनु हिँडेको है दिदीहरू चाहिँ। म चाहिँ काम गर्नु छ।
बहिनीको बारीमा भइन्जेलीसम्म त बारीबाट ल्याउनु पर्यो सब्जी।
हेलो आरोन, आरोन
हाई गर्दै अरे।
लप्सी।
हामी तरकारी लिनु हिँडेको साग भन।
अच्छा म चाहिँ लेटसलाई यतिको फरकमा रोपिदिएँ, किन भन्नुहुन्छ भने हाम्रो चाहिँ यो 25 गते 30 गते मात्रै आउने भयो काउली चाहिँ।
कहाँ कहाँ कति लाइन हो यो?
एक एक लाइन।
ल ल ल। सो यसरी रोप्ने गाइज। लेटस चाहिँ कस्तो भयो भने सानो सानो छ होइन, तर जसरी पनि हामीले जगाउनु पर्ने हुन्छ, चिसो भएर हो कि त्यहाँबाट यस्तै हो।
बिग्रिन्छ हजुर। के अचम्मको होला यो मान्छे। मल जति झाले खाइदिन्छ, गोडमेल गर्नै पर्यो, गोडमेल नगरिकन कचराको हुन्छ। यतिखेर गोडमेल गर्नै पर्यो, गोडमेल भएपछि खानु पर्यो। के गर्नु, जुनै खेती पनि त्यही हो। आलु पनि रोप्ने, के अरे गोड्नै पर्यो, सागहरू पनि गोड्नै पर्यो, कोपी, लसुन, प्याज, साग उयो हजुर।
यहाँ तपाईँ कति राम्रो आइरहेको छ। 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर। तपाईँको गीत त्यस्तो थियो?
थिएन, मलाई आउँदैन पनि।
कस्तो थियो आमा त्यो बेला गीत?
खै भनी गयो, धन्ती माताले मात्र मान्छे दिन्छु ला त भन्ने गीत थियो।
तपाईँ मात्नुहुन्थ्यो त्यति बेला?
ए शरीर कम्मर हलाइदिन्थ्यो नि।
अनि मात्ने मान्छे अनि मात्नुहुन्थ्यो भन्छु, कम्मर हलाइदिन्थ्यो भन्नु।
ए माथि त के भनेर छिङ गऱ्यो नि, रक्सी खाएपछि माथि हालिदिन्छ। नमात्नु त को छ।
फेरि बोल्छौ र, बोल छोरा। I love you छ्यामा भन।